चौबन्दीमा फटुकी गाउने काम चाहिँ म सिङ्गरहरूलाई नै छोड्छु। म यो चाहिँ एउटा सिजन चाहिँ लाग्छ नै अडियन्सलाई भोइस के हो भन्ने बुझाउनलाई। धेरै नै महँगो सो हो यो। भन्दाखेरि चाहिँ अब हामीले मोटामोटी रूपमा खर्च भएको देख्दाखेरि 15 to 16 crores.
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। The Voice of Nepal season 2 अबको एक महिना पछाडि टेलिभिजनमा अनएयर हुँदैछ। हिमालयन एचडीबाट प्रसारणमा आउने यो कार्यक्रमको एक्जिक्युटिभ प्रोड्युसर तथा प्रेजेन्टर मेरो साथमा अहिले हुनुहुन्छ, जसको नाम हो सुशील नेपाल र उहाँसँग यो सोको खास खास विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु। किन भन्दा कोच केही परिवर्तन भएका छन् र खास गरिकन सिजन 1को यो ड्युरेसन हेर्ने हो भने केही टाइम ग्याप पनि भएको छ, 2 आउनलाई अलिकति ढिलाइ भएको हो कि यो अडियन्सको पनि जिज्ञासा हो, अडियन्सको पनि र एज अ प्रेजेन्टरको रूपमा रहेका अनेकन जिज्ञासा उहाँमाथि राख्ने भएको छु। सुरुवातमा स्वागत गर्छु सुशील नेपाललाई। स्वागत छ sir.
Yes, thank you very much. नमस्कार।
यो United Cements presents the Voice of Nepal season 2 तलको यो बाटो जाउँ ल, घुमाइदे। यो चाहिँ बडो मलाई अलिकति नौलो लाग्यो, घुमाइदे। खास यो घुमाउँदाखेरि त रिङ्गटा लाग्ला नि सर।
होइन, सिजन 1को अडियन्सहरूको फिडब्याक हेर्दा जब सिजन 1 अडियन्सहरूले टेलिभिजनमा बसेर हेर्नुभयो, कोही ट्यालेन्ट गएर स्टेजमा गाइरहनु, ए घुमाइदिए घुमाइदिए, चेयर घुमाइदियो, यसको मतलब। र आफू अघिल्लो राउन्डमा जानलाई चाहिँ चारजना मध्ये कम्तीमा पनि एकजना कोचको चाहिँ चेयर घुमाउन सक्नु पर्यो आफ्नो आवाजको दममा। त्यही भएर चाहिँ घुमाइदिए स्लोगन यो भएको छ यसपालि।
टेलिभिजन चेन्ज, कहिलेकाहीँ अब यो प्रायोजक चेन्ज, यो विभिन्न प्राविधिक कुरा तपाईँ एक्जिक्युटिभ प्रोड्युसर भएको हिसाबले सोध्नै पर्छ। यसको यो भित्री कुरा के हो अलिकति बताइदिनु न। कान्तिपुर एचडी ठिकै थियो, दर्शकले रुचाएकै थिए, फेरि हिमालयनतिर तपाईँहरू आउनु भएको छ, यो टेलिभिजन किन चेन्ज भयो?
सुरुमा सिजन 1 हामीले कान्तिपुरमा समय किनेर चलाएको थियौँ हामीले, होइन? तर सोको फर्मेट अनुसार कान्तिपुरसँग एभाइलेबल जुन टाइम थियो, 80 मिनटको टाइम उहाँहरूले हामीलाई दिनुभएको थियो। त्यो टाइम चाहिँ अलिक कम भएको कारणले गर्दा चाहिँ अब हिमालयमा हामीले कहिलेकाहीँ 120 मिनट वा भनौँ 2 घन्टाको सो बनाउँदाखेरि पनि फ्लेक्सिबल्ली हामीले केही नकाटिकन चाहिँ देखाउन पाउने भएको गर्दा चाहिँ हामीलाई चाहिँ हिमालयमा धेरै सजिलो भएको छ।
यो बजेटको कुरामा चाहिँ अब प्रायोजकको कुरा गरौँ है। युनाइटेड सिमेन्ट्स आज सम्झौता पनि भएको छ र अरू पावर प्रदान गर्ने क्लाइन्टहरूको विषयमा पनि तपाईँहरूले जानकारी दिनुभयो। यो एउटै प्रायोजकबाट चाहिँ एग्रिमेन्ट हुँदैन यति वर्षसम्म गरौँ भन्ने, बेला बेला चेन्ज भइरहने अथवा उहाँहरू पछि हट्दाखेरि तपाईँहरूको सो रोकिने अथवा यो ड्युरेसनै हेर्ने हो भने पनि सिजन 2 अलिकति ढिलै आयो कि भन्ने एउटा जिज्ञासा।
होइन, टेलिभिजनमा अनएयर हुने त टाइम त्यही नै हो, किनभने टेलिभिजनमा यो जम्मा देखिने भनेको 3.5 महिना हो, तर हल्ला चाहिँ तपाईँको सक्ने बित्तिकै चाँडै आयो हुन्छ भन्ने खालको हुन्छ। र अब स्पोन्सरको कुरा गर्नुपर्दा स्पोन्सरहरूले चाहिँ अब एउटा सिजनको लागि उहाँहरू जसरी कोचहरू भयो एउटा सिजनको लागि टाइअप भए हुन्छ, त्यसै गरी स्पोन्सर पनि एउटा सिजनको लागि टाइअप भएको हुन्छ। र अब अर्को सिजनमा अब फाइनेन्सियल्ली अलिकति राम्रो कुनै आउने भयो भने उहाँ अघिल्लो सिजनको स्पोन्सरहरूसँग कुरा गरेर अन्डरस्ट्यान्डिङमा नै हामीले कुन लिने भन्ने कुरा हुन्छ त्यो चाहिँ।
अब तपाईँ एक्जिक्युटिभ प्रोड्युसर, यो अलिकति लोभ लागेर हो कि होस्टमै तपाईँ रुचाइरहनु भएको थियो, यता चाहिँ नि मेकरको रूपमा होइन, रियालिटी सो मेकरको रूपमा आउँदाखेरि अलि राम्रो दाम कमाइको हिसाबले हो कि के हो?
कमाइको हिसाबले भन्दा पनि अब यत्रो वर्ष टेलिभिजनमा लागियो, विदेशी च्यानलहरू हेर्छौँ हामी, वाह यस्तो सो गर्न पाए हुन्छ भन्ने कुराहरू सबैको मनमा लागिरहेको हुन्छ। इभन अब दर्शकहरूलाई पनि हेत्तेरी नेपालमा त क्वालिटीको सो नै छैन भन्ने त्यो लागि त्यो बेलामा त्यो कुरा चलिरहेको थियो। र यो कन्टेक्स्टमा अब बिजनेसकै रूपमा हेर्ने भने के गर्ने भन्दा चाहिँ अब आफू यत्रो वर्ष टेलिभिजनमा लाग्यो, टेलिभिजनसँग रिलेटेड केही गरौँ भन्दाखेरि लक्ष्मण सर हामीहरू टिम मिलेर चाहिँ ल भोइस नै गरौँ न त, सकिन्छ financially, let's do it, let's give it a try भन्ने हिसाबले हामीले ट्राई गऱ्यौँ र सक्सेस पनि भयो हामी।
साथी को हुनुहुन्छ यो पटक होस्टमा, सिङ्गल हो कि अथवा लेडिज त कोही जरुर आउनुहुन्छ होला?
लेडिज अब पछि लाइभ सोमा अब त्यसको लागि त टाइम धेरै छ, ब्लाइन्ड अडिसन छ, त्यसपछि ब्याटल राउन्ड छ, नकआउट छ। अब हेरौँ लाइभ सोसम्म पुग्दाखेरि अब को हुन्छ, अब कसको टाइम एभाइलेबल हुन्छ। अब हुन त अब हामीले कुरा गरिरहेछौँ, अब पुरानो होस्ट ओसिनसँग पनि कुरा गरिरहेछौँ, तर अब यदि ऊ बाहिर जानुपर्ने वा अरू कुनै सोसँग टाइअप हुने भयो भने टाइम दिन नभ्याउने हुन्छ, किन अहिले त अब थुप्रै सोजहरू बनिरहेको छ, विदेशमा कार्यक्रमहरू भइरहेको हुन्छ र त्यसले गर्दा टाइम दिन नसक्ने भयो भने चाहिँ अब सायद सोच्नुपर्ने हुन्छ।
द भोइसमा तपाईँलाई हेरे पनि तपाईँलाई देख्न साथ मान्छेहरूले आइडल सम्झिन्छ, नेपाल आइडल है। नेपाल आइडल कोही टिमले यो बनाइरहँदाखेरि तपाईँ चाहिँ नेपाल आइडललाई कतिको मिस गर्नुहुन्छ? त्यो सो पनि गइरह निरन्तर।
होइन, मिस त भइ नै हाल्छ। हाम्रो चाहिँ अब कुरा पनि भइरहेको हुन्छ। अब नेपाल आइडलको अहिले सुरुमा लक्ष्मण पौडेलले डाइरेक्सन गर्नुभयो भने अहिले सिजन 2मा चाहिँ सुरेश पौडेल सर हुनुहुन्छ, त्यसपछि एलिन हुनुहुन्छ, त्यसपछि Yopesh, very good friend of mine. हाम्रो चाहिँ अब जस मिटिङ भइरहेको हुन्छ, यसपालि यस्तो चेन्जेसहरू गर्नु पर्ला, जसरी होस् टेलिभिजनमा दर्शकहरूले बढीभन्दा बढी मन पराउने चाहिँ किसिमले चाहिँ हामीले कार्यक्रम निर्माण गर्नु पर्यो। सो मिस त डेफिनेटली नेपाल आइडल हुन्छ।
सर, यो रियालिटी सो बनाउँदाखेरि अलिकति खर्चिलो हुन्छ, सेटहरूको कुरा, यावत कुरा, प्राविधिकहरूको त्यो अब भनौँ न अलिकति यो खर्चिलै टाइपको होइन, त्यो देखिन्छ पनि। यो अलिकति खर्चको विषयमा जानकारी गराउनु न, जस्तो यो सुटिङ गर्दै गर्दाखेरि मतलब ल सेटकै कुरा गरौँ, गएको सिजन 1मा महँगो सेट पनि भन्ने कुरा आयो, यो पटक के छ, खर्च कति हुँदैछ? यो ब्याकग्राउन्ड स्टोरीहरू दर्शकलाई अलिकति इन्ट्रेस्टिङ हुनसक्छ।
अब खर्चको कुरा गर्ने हो भने चाहिँ अब नेपालमा अहिले पनि एक हिसाबले हेर्ने भने धेरै नै महँगो सो हो यो नेपालको कन्टेक्समा, किनभने मार्केट धेरै सानो छ। लगानी गरेको हिसाबले, क्वालिटीको प्रोग्राम निकालेको हिसाबले अझ पनि त्यति ठुलो अमाउन्ट तिर्ने स्पोन्सर्सहरू आउन गाह्रो छ, किनभने स्पोन्सरले पनि मार्केट हेरेर स्पोन्सर गर्ने हो होइन। अब जस्तै अब विदेशतिर भयो भने मार्केट धेरै ठुलो छ, 1 रुपियाँको प्रडक्टले करोडौँको इन्भेस्ट गर्न सक्छ, तर यहाँको मार्केट त्यति ठुलो नभएको कारणले गर्दा चाहिँ धेरै नै हामीलाई फाइनेन्सियल प्रेसर चाहिँ धेरै नै परेको थियो। र अब एकचोटि सुरु गरिसकेपछि अब दर्शकलाई निराश बनाउने कुरा पनि भएन, ए आयो गयो भन्ने टाइपले नहोस् भन्ने हिसाबले अब हेरौँ, गर्दै जाउँ, कुनै न कुनै समयमा त अब ब्रेक इभन होला कि।
भनेपछि यो समग्र कार्यक्रमको खर्च तपाईँले बताउन सक्नुहुन्छ, यो कति करोडको कार्यक्रम हो?
अब भन्दाखेरि चाहिँ अब हामीले मोटामोटी रूपमा खर्च भएको देख्दाखेरि 15 to 16 करोड्सको लगानी भएको छ, स्टुडियो बिल्डिङदेखि लिएर गएर त्यत्रो धेरै इक्विपमेन्टहरू हामीले किन्नु परेको छ होइन। अनि त्यसमाथि पनि अब रनिङ कस्ट नै यस्तो हाई छ यसको, सुटिङको पिरियडमा त्यत्रो लगभग 100जनाभन्दा बढीको टिम हुन्छ हाम्रो।
यो सोको फर्मेट अनुसार प्रायोजक त्यति आकर्षित नभएको हो कि पहिलो सिजनलाई निहाल्ने हो भने केही फर्मेटहरू जो अडियन्स पनि अलिकति झुक्किए, पार्टिसिपेन्ट पनि अलिकति कस्तो कस्तो यो अलिकति फर्मेटै नौलो आयो भन्ने कुरा रह्यो। आइडलसँग कम्पेयर गर्दाखेरि आइडललाई नै उच्च मूल्याङ्कन गरिदिए अडियन्सले, अब के भन्नुहुन्छ यसमा चाहिँ?
अब फर्मेट अलिकति नयाँ छ, अब आइडलको फर्मेट आफ्नै ठाउँमा छ, भोइसको आफ्नै ठाउँमा छ। हाम्रो ग्लोबल कन्सल्टेन्ट जो चाहिँ हल्यान्डबाट आउनुहुन्छ, उहाँहरूको भनाइअनुसार चाहिँ एउटा सिजन चाहिँ लाग्छ नै अडियन्सलाई भोइस के हो भन्ने बुझाउनलाई। यो एउटै सोभित्र छोटो समयमा 4वटा कम्पिटिसन छ यहाँ, हरेक कोचको आफ्नै छ। तपाईँले हेर्नुभयो भने एउटा कोचले बनाएको टिमभित्रको एउटा कम्पिटिसन भयो होइन, र लास्टमा गएर 4जना कोचले आफ्नो एक एकजना विनर उहाँले निकाल्नुहुन्छ र त्यो 4जना विनर मध्येबाट पनि कुन टिमको चाहिँ विनर बन्ने भन्ने चाहिँ लास्टमा चाहिँ भोटले डिसाइड गर्छ।
अब गएको सिजन 1मा सनुप पौडेल, अभयाजी हामीले देखेका थियौँ, उहाँहरूको रिप्लेसमा आस्था राउत र हाम्रो राजु लामा मङ्गोलियन हट एकदमै चर्चित गायक हुनुहुन्छ, अहिले अलिकति ग्याप जस्तो पनि देखिन्छ उहाँको। कोच परिवर्तनलाई लिएर के भन्नुहुन्छ?
यसमा परिवर्तन भन्दा पनि एउटा सोको रूपमा हामीले लिएका छौँ होइन। जस्तै उहाँहरूसँग सुरुमा नै कन्ट्र्याक्ट हुँदाखेरि अरू सोमा जस्तै 3-4जना जज हुने र अर्को चेन्ज भइसकेपछि ला जज चेन्ज भयो भन्ने कुरा निस्किन्छ, तर अब यसमा जज नभइकन हाम्रो कोच हो र हरेक कोचले इन्डिभिजुअली आफ्नो टिमलाई बलियो बनाउँदै लाने हो, आफ्नो टिममा आएको कन्टेस्टेन्टलाई, आफ्नो ट्यालेन्टलाई चाहिँ आफूले ट्रेनिङ दिँदै, कोचिङ दिँदै स्ट्रङ बनाउँदै लाने हो। र खासै दर्शकहरूले नरुचाउनु हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई।
अब यो बिगेस्ट सिङ्गिङ रियालिटी सो पनि हो, सरको स्वर पनि थोरै दर्शकमाझ प्रस्तुत गरौँ न। आस्था राउत जो हाम्रो कोचको रूपमा भित्रिनु भएको छ, उहाँले गाएको कुनै एउटा गीत तपाईँ आफूलाई पनि मनपर्ने कुनै छान्न सक्नुहुन्छ?
आस्थाको त अल टाइम फेभरेट, मलाई एकदम मनपर्छ। जहाँ बसे पनि नानी एउटा गीत चाहिँ गाउनुपर्छ है, चौबन्दीमा फटुकी।
यति मात्रै?
म त्यति राम्रो सिङ्गर होइन है।
अलिकति अब राजु लामाको पनि सुपर डुपर हिट नम्बरहरू थुप्रै छन्, एउटा जाओस् सरको मुखबाट,
राजुको धेरै नै पपुलर नम्बर छ, जस्तै मेरो नेपाल, धेरै छ।
एउटा गाइदिनुहोस्।
गाउने काम चाहिँ म सिङ्गरहरूलाई नै छोड्छु, म यो चाहिँ आफ्नो होस्ट गर्ने काम हो, त्यसमै म स्टिक भइरहेको छु।
यो होस्टिङबाट कतिको चुनौतीपूर्ण हो? जस्तो प्रोग्राममा यो टेक त लिन पाइयो, यद्यपि धेरै कुराहरू होइन स्क्रिप्ट वाइज नजाने भएको हिसाबले पनि अब कतिपय सो त स्क्रिप्ट वाइज पनि गएको हामीले पाउँछौँ, तपाईँको केसमा के छ?
होस्टको पार्ट पनि एकदम इम्पोर्टेन्ट रोल खेल्छ, किनभने अब होस्टले नै इन्ट्रोड्युस गराउने हो what is so भन्ने कुरा। त्यसमाथि हरेक कोचहरूको इन्ट्रोडक्सन, त्यहाँ भइरहेको क्रियाकलापको चाहिँ समग्रमा के भएको भन्ने कुरा चाहिँ होस्टले प्रेजेन्ट गर्ने हो। र अब होस्टले कुन तरिकाले प्रेजेन्ट गर्छ, दर्शकलाई मिठो लाग्ने तरिकाले प्रस्तुत गर्नु पर्यो होइन, त्यो चाहिँ ठुलो जिम्मा हुन्छ होस्टको।
नेपाल आइडल राम्रो हुँदाहुँदै तपाईँहरूको टिमबाटै तपाईँ जानुभयो र भोइस जन्मियो। अब यस्तै अवसर अर्को रियालिटी सो मार्फत पाउनुभयो भने तपाईँ भोइस पनि छोड्न तयार हुनुहुन्छ?
हेर्दै जाउँ, अब हामीले अब स्टुडियो त्यत्रो बनाइसकेका छौँ, त्यत्रो लगानी गरेर स्टुडियो इक्विपमेन्टहरू त्यत्रो जोडेको छौँ होइन। अब भोइस सँगसँगै अरू सो पनि गर्नुपर्छ। 3.5 महिनाको सो गरेर मात्रै धान्न सकिन्न, त्यत्रो टिम छ हाम्रो होइन। सो बिचमा अरू सो पनि गर्छौँ भन्ने चाहिँ हामीले डिसाइड गरिरहेको छौँ अहिले।
पछिल्ला यस्ता भित्रिएका फ्रेन्चाइज सोले चाहिँ नेपालमा कस्तो महत्त्व राखेको पाउनुहुन्छ तपाईँ?
फ्रेन्चाइज सो त अब तपाईँको वर्ल्डभरि नै चल्ने चिज भयो, कुनै एउटाले क्रिएसन गरेको चिज त्यो फर्मेटलाई चाहिँ जसरी होस् बढीभन्दा बढी आफ्नो देशको दर्शकलाई चाहिँ इन्टरटेन गराउने र आफ्नो च्यानल हेर्नलाई चाहिँ बाध्य बनाउने चिज हो। र यस्तो फ्रेन्चाइज सोहरू आइरहेको छ। जसरी होस् अब हामीले नेपाली अडियन्सलाई चाहिँ बढीभन्दा बढी इन्टरटेन दिन सकौँ। जसै टेलिभिजनमा बस्दाखेरि ओके आज उहाँहरू कुरेर बस्नुहुन्छ, आज भोइस आउँछ ल, यो 1.5 घन्टाको टाइम, यो 2 घन्टाको टाइम चाहिँ अरू केही नगर्ने, फुल्ली डेडिकेटेड भोइसलाई भनेर त्यसरी होल्ड गराउन सक्नुपर्छ र फ्रेन्चाइज सोले हेल्प पनि गरिरहेछ।
As a audience Nepal Idol र the voice of नेपालमा जज गर्नु पऱ्यो भने कुन सो हिट मान्नुहुन्छ तपाईँ एज अ अडियन्स है?
एज एन अडियन्स पनि र अब जस्तै अब हाम्रो टिआरपी रेटिङ सिस्टम प्रपर टेलिभिजनको छैन, तर अब हामीले युट्युबमा भ्युज हेरेको हिसाबमा गर्दाखेरि अब नेपाल आइडल पनि माया लाग्छ, आफ्नै हो, सिजन 1 हामीले गऱ्यौँ र नेपाल आइडलको भ्युज युट्युबमा हेर्दाखेरि अब 1.7 मिलियन थियो भनेपछि भोइसको 3.4 मिलियन भ्युज छ। इभन एउटा इन्डिभिजुअल एउटा गीत सङ क्लिपको हाइएस्ट भ्युज भनेको 2 मिलियनभन्दा माथिको छ होइन। त्यो हिसाबले पनि प्रुभ गर्छ कि डेफिनेटली भोइस चाहिँ बढी हेरिएको सोमा गनिन्छ।
अब यस्ता सिङ्गिङ रियालिटी सोले एउटा प्लेटफर्म मात्र उपलब्ध नगराउने भएर यसमा वितरण गर्ने प्राइजको कुरा आउँदाखेरि चाहिँ मानिसहरू त्यसरी नै आकर्षित भएको हामी पाउँछौँ जो पार्टिसिपेन्ट हुनुहुन्छ। यो पटक के छ, जस्तो प्राइजको विषयमा चाहिँ धेरै विवादका कुराहरू अथवा टाइममा नदिएका कुराहरू आउँदाखेरि चाहिँ सोको माइनस पोइन्टको रूपमा हामीले यसलाई हेर्ने गरेका छौँ।
होइन, हामीले विनर हुने बेलामा नै सिडीलाई कुरा गरेका थियौँ, किनभने इन्डिभिजुअली यो कुनै ठुलो कर्पोरेट हाउसले वा टेलिभिजनले गरेको सो थिएन होइन। अनि हामीले चाहिँ सेड्युल पेमेन्टमा पेमेन्ट गर्दा हुन्छ भन्दा हुन्छ दाइ, अहिले त अब म टुर पनि जानुपर्छ भन्ने हिसाबले चाहिँ सेड्युल पेमेन्टमै हामीले विनरलाई चाहिँ पे गरिरहेको थियौँ र अलमोस्ट सक्न लागिसक्यो, सायद लास्ट सेड्युलको बाँकी छ।
यति ठुलो रियालिटी सो गर्दाखेरि प्राइज वितरणमा त्यो टाइमिङ ग्याप हुँदाखेरि अलिकति दुःख लाग्दैन तपाईँलाई?
होइन, अब टाइमिङ भन्दा अलरेडी उहाँले पाउने रकम त डेफिनेटली पाइ नै हाल्नुहुन्छ, किन it's a big challenge. मान्छेले भन्छ वे यत्रो करोडौँको सो गर्नेले त्यति पनि तिर्न सक्दैन भन्ने हुन्छ, तर भने नि अरबौँपतिहरूसँग पनि कहिले 100 रुपियाँ नभएर गाह्रो परेर हुन्छ, किनभने धेरै छ हाम्रो खर्च हुने ठाउँहरू। सो यो चिजको चाहिँ अन्डरस्ट्यान्डिङमै हिसाबमा हामीले चाहिँ गरिरहेको छौँ। विनर पनि ह्याप्पी नै छ।
अब साउनको पहिलो सातादेखि सो अनेर हुँदैछ, तपाईँ रेडियो टेलिभिजन हुँदै यति चर्चित रियालिटी सो चलाउने एउटा होस्टको रूपमा चिनिनु भएको छ। तपाईँको थोरै पृष्ठभूमि दर्शकलाई पनि यसो होइन इन्ट्रेस्टिङ लाग्न सक्छ, अलिकति रेडियो पाटो अलिकति सम्झिनु न तपाईँको जर्नी।
ओके, सुरुमा 97बाट इमेज च्यानल टेलिभिजनबाट करियर स्टार्ट भयो। फुच्चे एउटा एङ्करको रूपमा हामीले चाहिँ त्यो बेलामा टेलिभिजन धेरै थिएन, एउटै मात्र टेलिभिजन थियो नेपाल टेलिभिजन, जहाँ चाहिँ अब समय किनेर हामीले प्रोग्रामहरू देखाउँथ्यौँ। त्यो बेलामा पप गीतहरू, भनौँ न मोडर्न युथहरूले रुचाउने खालको सोहरू हामीले उहाँहरूलाई दिन सकेको कारणले गर्दा चाहिँ त्यो बेलामा एज अ यङ क्युट एङ्करको रूपमा चाहिँ इस्टाब्लिस भयो। त्यसपछि गर्दै जाँदाखेरि त्यहीबाट हामीले धेरै सिक्ने मौकाहरू पनि पायौँ। गर्दा गर्दा थुप्रै अरू टेलिभिजनहरूमा पनि कार्यक्रमहरू चलाउने मौका पाएँ र अहिले भोइससम्म पुगेको छु।
यो जर्नी सम्झिँदा कस्तो लाग्छ? तपाईँले जे सोचेर मिडियामा आफूलाई उभ्याउनु भयो त्यसको एउटा लक्ष्य उद्देश्य जुन हुन्छ प्राप्ति भइसक्यो या छैन?
सुरुमा त अब एमलेसकै हिसाबले आयो अगाडि, के बनिन्छ अब जस्तै भिजे नै बन्छु भनेर पनि आएको थिइनँ म। ओके, कलेज डेजमा फ्री टाइम युटिलाइज गर्नको लागि केही काम सिक्नुपर्छ र गर्नुपर्छ भन्ने हिसाबले आफूलाई टेक्निकल इन्ट्रेस्ट भएकोले गर्दा टेलिभिजन नै चुज गरेँ र पछि भिजे भयो। अब हेर्दैछु अझ गर्न बाँकी छ जस्तो लाग्छ, अझै पनि धेरै चिजहरू गर्न बाँकी छ।
प्रस्तुतालाई हेर्दाखेरि चाहिँ एज अ गुड लुकिङ त्यो पनि फेस चाहिन्छ भन्छन्। तपाईँको केसमा चाहिँ वर्ड वाइज होस्ट राम्रो हुनुपर्छ अथवा फेस वाइज?
होइन, टेलिभिजनलाई त दुइटै चाहिन्छ तपाईँको होइन।
अब हुन त अब अहिले धेरै टेलिभिजनहरू भएको कारणले गर्दा अब बोल्न सक्ने मान्छेहरू मात्र पनि कतिपय आइराख्नु भएको छ, तर दर्शकले रुचाउने चाहिँ एज अ गुड लुकिङ भयो भने प्लस पोइन्ट हो।
तपाईँको त्यो दुई कुरामा चाहिँ कुन बढी प्रायोरिटीमा पर्छ अथवा कुन छ जस्तो लाग्छ आफैले स्वमूल्याङ्कन?
कहिले लुकको बढी एडभान्टेज भइरहेको हुन्छ सोमा, कहिले चाहिँ ओके स्क्रिप्ट स्ट्रङ भएर ओके यसले बोल्ने शैली राम्रो छ, यसले जुन कन्टेन्ट बोल्यो वा जुन स्क्रिप्ट बोल्यो त्यो राम्रो छ भन्ने फिडब्याक चाहिँ पाइरहेको हुन्छु म।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ? अब तपाईँको यो सो हामीले साउनको पहिलो साताबाट अवश्य टेलिभिजनमा हेर्न पाउँछौँ नै, युट्युबमा पनि आइ नै हाल्छ, दर्शकलाई के भन्नुहुन्छ?
जसरी सिजन वानलाई मन पराइदिनु भएको थियो, सिजन टूलाई पनि मन पराइदिनु। हामी यहाँहरूलाई निराश बनाउने छैनौँ, बढीभन्दा बढी इन्टरटेन हामी यहाँहरूलाई गर्ने प्रयास गर्नेछौँ। So thank you very much.
हस्, thank you sir. Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.